कोहलपुर नगरपालिका वाडा नम्बर 11मा रहेको डाईनामिक सेकेन्डरी स्कुलका प्रिन्सिपल रविन्द्र रेग्मीसँग हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
के छ डाईनामिक सेकेन्डरी स्कुलको हालखबर?
अहिले हाम्रो हालखबर राम्रै छ। हामी नयाँ शैक्षिक सत्रको सुरुवातमा छौँ र भर्ना अभियानमै छौँ र यस वर्ष हाम्रा लागि भर्ना अभियान हामीले सोचेको जस्तै नै छ र हाम्रो विद्यालयमा नर्सरीदेखि 10सम्म एउटा एउटा मात्रै सेक्सन सञ्चालन गरिने भएको हुनाले सबै कक्षाहरूमा कोटा पुरा भइसकेका छन्। विशेष गरी 7, 8, 9, 10, 9सम्म यी कक्षाहरूको भर्ना बन्द गरिसकेका छौँ र बाँकी दुई तिनवटा दुई तिनवटाको लागि कोटा खाली रहेको जानकारी गराउँछौँ।
यो नयाँ शैक्षिक सत्रको कुरा गर्दा नयाँ सरकार छ होइन, रासपाका नेता बालेन्द्र शाह नेतृत्वको सरकार छ। केही नयाँ शिक्षाका नियमहरू पनि सार्वजनिक भइरहेका छन्। शिक्षा मन्त्री सरस्वती पोखरेलज्यूले चाहिँ सार्वजनिक गरिराख्नु भएको छ। हजुर लामो समयदेखि यही अध्यापन पेसामा हुनुहुन्छ होइन, कसरी लिनुभएको छ सरकारले बनाएका नयाँ नीतिहरू, कतिको व्यवहारिक कार्यान्वयन हुने नहुने के छ?
अहिलेको सरकारले तत्कालै नयाँ ऐन ल्याएर नयाँ कुराहरू लागू गर्न खोजेको केही पनि छैन। पुरानै ऐनहरूलाई कार्यान्वयन गर्न खोजेको हो। त्यसैले हामी प्याप्सन एनप्याप्सन आबद्ध साथीहरूलाई म के भन्छु भने पहिलाकै ऐन अनुसार कार्यान्वयन गर्न खोजेको हुनाले हामी आत्तिनुपर्ने पनि छैन र हामी कानुन सम्मत ढङ्गले चल्नुपर्छ। कानुन अनुसार सञ्चालन भयौँ भने हामीलाई जुनसुकै सरकार आए पनि कुनै पनि कठिनाइ पर्दैन। सर्वप्रथम हामीले कानुनको पालना गर्नुपर्छ। नयाँ ऐन आएर फरक व्यवस्था गरेको खण्डमा त्यस अवस्थामा हेरौँला, तर अहिले तत्कालको अवस्थामा नयाँ सरकार आयो भनेर त्यसबाट कुनै आत्तिहाल्नुपर्ने कन्डिसन छैन। हामी नियमन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता चाहिँ छ।
यो दुई दशक लामो शैक्षिक क्षेत्रमा तपाईँको आबद्धताले यो जुन पाठ्य सामग्रीहरू छन् नि, पाठ्य पुस्तकहरू, यो कतिको व्यवहारिक छ, कस्तो छ?
पाठ्यपुस्तकहरू व्यवहारिक भन्दा पनि बाध्यकारी अवस्थामा लागू गर्नुपर्ने स्थिति हुन्छ। जस्तै हामीहरूले लागू गर्ने पाठ्यपुस्तकहरू भनेको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रद्वारा निर्देशित पाठ्यक्रमहरू लागू गरिन्छ। त्यसैलाई नै मान्य हो, हामीले त्यसमा केही फेरबदल गर्न पाउँदैनौँ। तर हाम्रो विद्यालयले त्यो पाठ्यक्रमलाई प्लस गर्ने गरेर अन्य गतिविधिहरू मार्फत विद्यार्थीको चौतर्फी विकासको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ। तर यद्यपि मेरो व्यक्तिगत विचारमा भने पाठ्यक्रमहरू समय सापेक्ष हुनैपर्छ र नयाँ नयाँ आविष्कारहरूलाई समावेश गरेर सञ्चालन गरेर लैजानै पर्छ। त्यसो भएको हुनाले शिक्षकहरूभन्दा कतिपय अवस्थामा विद्यार्थी अगाडि भएको आभास हुन्छ र विद्यार्थीबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने कन्डिसनहरू पनि आएका छन्। तसर्थ हामी विद्यालय सञ्चालकहरूले ती नयाँ नयाँ प्रवर्तनहरूमा बढी ध्यान दिन जरुरी छ।
यो कोहलपुरमा थुप्रै विद्यालय छन् होइन, तपाईँ लामो समय यसैको नेतृत्व गरिराख्नु भएको छ। डाईनामिक सेकेन्डरी स्कुलमै नै किन भर्ना गर्ने भनेर कसैले सोध्यो भने अरू विद्यालयभन्दा तपाईँको विद्यालय के फरक?
अरू विद्यालयभन्दा हाम्रो विद्यालयमा फरक भनेको हाम्रो विद्यालयमा अध्ययन गरेको बालबालिकालाई हामी संस्कार सिकाउँछौँ। कतिपय अवस्थामा राम्रा ग्रेड ल्याएको बालबालिकाहरूले सामाजिक संस्कारहरू सिक्न नसकेको अवस्था पनि छ। सामाजिक संस्कार हामी सिकाउँछौँ, सामाजिक मूल्य हामी सिकाउँछौँ, सामाजिक मान्यता हामी सिकाउँछौँ। साथसाथै डाइनामिकमा पढिसकेपछि बालबालिकाहरू प्रतिस्पर्धामा खरो उतार्न सक्ने क्षमताका क्षमतावान हामी बनाउँछौँ। तसर्थ अरूभन्दा डाइनामिकले अहिलेसम्म फरक पहिचान बनाउन सफल भएको छ।
हस्, धन्यवाद।
Thank you.
हजुर।